आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईहरुलाई आज मैले एउटा दृश्य देखाइरहेको छु। पुर्खौली घर खोटाङ याङसला टार, स्थायी घर उदयपुर बसाहा र हाल काठमाडौँ बस्दै आउनुभएको निर्मल राईको छोरा विवेक राईको मोटरसाइकल दुर्घटना भई टाउकोमा गहिरो चोट परेको हुनाले उपचारको निम्ति चाम्लिङ दोबालिछा समाज युके समितिले विवेक बचाउ अभियान चलाएको थियो र यस अभियानमा खोटाङ सेवा समाज र चाम्लिङ दोबालिछा समाज युकेबाट केही रकम उठेको छ र सो रकम चाम्लिङ दोबालिछा समाज अन्तर्राष्ट्रिय समितिका अध्यक्ष श्री आनन्द राईज्यूले नेपाल लिएर आउनुभएको छ र आज हामीले विवेक राईको बहिनी मेरी राईलाई उक्त रकम हस्तान्तरण गर्दैछौँ। र यो हस्तान्तरण गर्नुभन्दा पहिले विवेक राईको विषयमा केही जानकारी लिनका निम्ति उहाँको बहिनी मेरी राईसँग हामीले केही कुराकानी गर्दैछौँ।
सबैलाई नमस्ते। मेरो नाम चाहिँ मेरी राई अनि जुन चाहिँ हजुरहरूसँग जुन बातचित गर्न आइरहेको छु होइन। अनि मेरो दाइ चाहिँ विवेक राई, मेरो घर उदयपुर बसा। अनि मेरो ड्याडीको नाम चाहिँ निर्मल। मेरो दादा चाहिँ विगत यो हजुरको 2068 सालदेखि काठमाडौँमा पढ्दै आउनुभएको थियो।
बाँकी छ
आफ्नो पढाइ स्ट्रगल गर्दै होइन, काम गर्दै
साकेजुङको पनि बाँकी छ, त्यहाँ पनि बाँकी छ। त्यो यसो गर्न
हजुर।
पढिराख्नु भएको थियो। म पछिबाट 71 सालमा म काठमाडौँ आएँ।
होइन
काठमाडौँ आएपछि म पनि यहाँ पढ्न थालेँ।
होइन, छ छ छ साकेजुङको
अनि अब मैले घरमा चाहिँ 10 क्लास पढेर म चाहिँ यहाँ काठमाडौँमा 11देखि मेरो दाइले नै यहाँ पढाउनु थाल्नुभएको मलाई चाहिँ।
होइन, साकेजुङको पनि बाँकी छ, बाँकी छ।
अनि म चाहिँ अहिले ब्याचलर सेकेन्ड इयर पढ्दैछु। अनि मेरो चाहिँ दादाको चाहिँ गएको यो वैशाख 22 गते चाहिँ बाइक एक्सिडेन्ट भयो।
होइन होइन
कसरी भयो भन्दाखेरि मेरो दाइको चाहिँ यहाँ
कुन ठाउँमा हो त्यो चाहिँ?
होइन, ठुलोमा छैन।
नक्खु पुलनेर यहाँ मेडिसिटी हस्पिटल अहिले बनेको छ, हो त्यसकै ठ्याक्कै त्यही सानो बाटोमा चाहिँ मेरो दाइ चाहिँ मार्केटिङ काम गर्नुहुन्थ्यो।
नक्खु पुलनेर। हजुर हजुर
अनि यो काम गर्नुभन्दा पहिले चाहिँ उहाँले कारखानामा काम गर्नुहुन्थ्यो।
छैन, माथि यहाँ त्यो कुरो हजुरको म कहाँ के छ कसो छ त्यो मैले
कारखानामा उहाँले 5-6 वर्ष त्यहीँ बिताउनु भयो। अनि
हजुर
हेरेको छैन।
त्यही कारखानाकै कामले म पनि पढ्थेँ, उहाँले पढाउनुहुन्थ्यो मलाई।
यसो गर्नु न, त्यो बाबालातिर पनि जानुहोस्, त्यहाँ गइसकेपछि त्यहाँ एकैचोटि पठाउनु न।
अनि पछिबाट चाहिँ दादाको त्यो कारखाना चाहिँ अस्ति भर्खरै भयो, 10 महिना भयो अहिले जलेको।
यसो त्यो डायरी पनि पठाइदिनु, त्यो अरू अरू कुरोहरू पनि छ क्या त्यहाँ।
हजुर
त्यो डायरी हेरेपछि मलाई धेरै कुरो त्यहाँ याद आउँछ कि।
अनि कारखाना जलेपछि चाहिँ उहाँ काम नगरी त्यतिकै हुनुहुन्थ्यो। अनि त्यहाँबाट पछिबाट चाहिँ उहाँले 6 महिनापछि चाहिँ त्यहीँ मेडिसिटीकै अपोजिट साइडपट्टि एउटा मार्केटिङको काम पाउनुभयो।
ए की पोइन्ट छ क्या त्यहाँ अरूभन्दा पनि।
अनि त्यो काम गर्ने सिलसिलामा चाहिँ उहाँको 9-10 बजीसम्म पनि काम हुन्थ्यो।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ उहाँको बाइक चाहिँ जुन साहुको थियो, अनि उहाँ चाहिँ अब यता जुन कामदेखि यता आउने बेलामा चाहिँ यताबाट गइरहेको जुन
लिनु न। ल
केसँग चाहिँ?
नक्खुबाट गइरहेको बाइक चाहिँ, अनि उहाँ उताबाट
हजुर।
हुन्छ, कहिले जाने के गर्ने बिचमा कुरा गर्दा
आइरहेको बाइक चाहिँ यताबाट चाहिँ मापसे गरेर आइरहेको रहेछ। जुन त्यो यताबाट आइरहेको नक्खुबाट आइरहेको दादा चाहिँ मेडिसिटी साइडबाट आइराख्नु भएको थियो।
हस् हस्,
अनि त्यहाँ चाहिँ आउँदाखेरि चाहिँ त्यो पनि स्पिडमा थियो रहेछ एकदमै।
हुन्छ, ठिकै छ।
अनि दाइ साइडमै आइराख्दा पनि ड्याङ्गै हानिदिएछ होइन।
ए, त्यो चाहिँ बाइक नै एक्सिडेन्ट भएको हो?
अनि हजुर बाइक नै एक्सिडेन्ट भएको। अनि दादा चाहिँ जुन त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ बाइकबाट उछिटेर पर पुग्नु भएछ।
हजुर।
अनि हेलमेट चाहिँ उछिटेर टाउको चाहिँ त्यहीँ बेहोस हुनुभएछ दाइ। अनि हजुर खुस्केर अनि त्यहाँबाट एकैचोटि त्यहाँबाट हस्पिटल लग्यो, त्यही नजिक भएको कारणले गर्दाखेरि।
हेलमेट चाहिँ खुस्कियो यसको मतलब। हजुर हजुर
अनि दादाको चाहिँ बाँच्ने चान्स पनि 5% पनि थिएन भन्छ होइन।
हजुर
अनि मैले यहाँ 9 बजे थाहा पाएर, राति थाहा पाएर म गएँ। जाँदाखेरि चाहिँ दादाको अवस्था चाहिँ एकदमै इमर्जेन्सीमा हुनुहुन्थ्यो। एकदमै भनौँ न भगवान्सँग नै प्रार्थना, उहाँसँग नै हामीले उहाँकै हातमा सबैले छोडिदिइरहेको थियो।
हजुर।
अनि हजुर बेलुका, हजुर बेलुका राति भएको।
यो एक्सिडेन्ट भनेको चाहिँ बेलुका भएको हो? ए बेलुका, हजुर हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ त्यो जुन अर्को हान्ने त्यो मापसे गर्नेलाई चाहिँ केही नभएको फेरि। अनि त्यहाँबाट चाहिँ त्यो मापसे गर्ने चाहिँ भागेछ। त्यहाँबाट त्यही अवस्थामा चाहिँ पुलिसले अठाइदिएछ। अठाएपछि चाहिँ त्यसले कुदाएको बाइक चाहिँ अरूकै रहेछ। त्यही पनि त्यो कसको भन्ने चाहिँ त्यही दिन चिनेको साथीको रे। त्यही दिन चिनेको साथीको को को पर्ने।
उसको एकछिन बाइक चलाउँछु भनेर उनीहरूको जुन पार्टी चलिरहेको बेलामा त्यो चाहिँ अब भनौँ न कामले गर्दै त्यता गएछ, त्यो भएपछि एक्सिडेन्ट भएको रहेछ।
हजुर
अनि त्यहाँबाट चाहिँ दादाको चाहिँ त्यस्तो अवस्था भएपछि चाहिँ इमर्जेन्सी अपरेसन गर्नुपऱ्यो। अनि इमर्जेन्सी अपरेसन गर्नु पर्दाखेरि चाहिँ पैसा थिएन, अब पैसा नभई गर्दैन होइन। अनि त्यो अब मेडिसिटी हस्पिटलमा चाहिँ जुन दादाले जुन साहु चाहिँ दादाले एक हप्ता मात्रै काम गर्दै गर्नुभएको थियो, भर्खरै काम गर्नुहुँदै थियो।
हजुर
त्यो साहु चाहिँ त्यो मेडिसिटी हस्पिटलमा चाहिँ काम गर्ने, त्यहाँको फर्निसिङ सम्बन्धी म्यानेजमेन्ट सम्बन्धी काम गर्ने हुनुभएकोले गर्दाखेरि यो मान्छेले पैसा तिर्छ, यसको अपरेसन गरिदिनु, यसको ज्यान बचाइदिनु भनेर उहाँले चाहिँ आफ्नो नागरिकता ढलौटी राखेर अनि अब जुन म पनि छु होइन, यसले तिरेन भने म हेरिदिन्छु भनेर त्यो गरेर अनि त्यतिखेरै तत्कालै उहाँको अपरेसन भयो।
हजुर
अनि अपरेसन भएपछि चाहिँ अपरेसन हुन लगातै भोलिपल्टदेखि चाहिँ बिल बढ्दै गयो।
हजुर।
त्यहाँदेखि पैसा त्यो मान्छेहरूको अत्तो पत्तो भएन। अनि त्यहाँबाट हामीले पैसा गर्दै गयौँ यताबाट ड्याडीलाई भनेर यता सबै गरेर। अनि त्यो साहुले चाहिँ पैसा लगाइदियो त्यतिखेर, पछि तिर्छौँ भनेर चाहिँ। अनि हजुर तत्काल चाहिँ हजुरको त्यतिखेर चाहिँ टोटल्ली भन्दाखेरि चाहिँ हजुरको अपरेसन सकेपछि चाहिँ टोटल भन्नुपर्दा उहाँको 6.5 लाख लाग्यो, 6.5 लाख हजुर त्यो बेला चाहिँ।
तत्काल त्यति बेलाको अपरेसनको लागि कति लाग्यो खर्च त्यो बेला चाहिँ? अनि जुन त्यो एक्सिडेन्ट गराउने मान्छेको कुनै अत्तोपत्तो भएन उहाँहरूबाट, जस्तो उहरू भन्ने कुरा केही भएन, भेट भयो भने?
हजुर उहाँको चाहिँ अब त्यतिखेर तत्कालै चाहिँ उसलाई पक्रेर पुलिस कहाँ लगियो।
अँ
तर भने उसको आमाहरूले चाहिँ जुन उहाँहरूको पनि एकदमै नाजुक अवस्था रहेछ, अब त्यतिखेरै तत्कालै उनीहरूले पनि निकाल्न सकेनन् पैसा, किनभने त्यतिखेर त दाइको ज्यान बचाउनु पर्ने थियो हामीले।
अँ अँ
त्यही कारणले गर्दाखेरि चाहिँ पछिबाट चाहिँ त्यहाँबाट पैसा यताउता गरेर गरेपछि पछि हामी दिन्छौँ भन्ने उनीहरूले गर्यो। तर भने पछिबाट चाहिँ हाम्रो दादालाई चाहिँ जुन होस नआइन्जेल चाहिँ त्यो मान्छेलाई त्यहीँ कस्टडीमा राखियो।
अँ
अनि पछिबाट होस दादाको 7-8 दिनपछि आएपछि चाहिँ उसलाई निकालियो होइन। अनि त्यहाँदेखि हजुरको 12-13 दिन हस्पिटल राखेर तत्कालै त्यहाँबाट पैसा धेरै उठ्छ भनेर निकालेर ल्याइहाल्यो क्या दादालाई घरमा। घरमा ल्याइहालेपछि उनीहरू न भेट्न आउँछ न कोहीले के गर्छ, त्यस्तो भयो। अनि पछिबाट अब दादाको जुन त्यो हड्डी निकालियो क्या, त्यो निकालेर राखेपछि चाहिँ डक्टरले भन्यो अब 3 महिनापछि चाहिँ लाउनुपर्छ। अनि 2 महिना बित्दै गयो, अब त्यो मान्छेहरू एक दिन पनि हाम्रो घरमा आएनन् के। त्यो मान्छेहरू पछिबाट पुलिसमा जाँदाखेरि अब तपाईँहरू दुईजना मिलेर गर्नुहुन्छ भने हुन्छ, नभए यो मान्छेको पनि कतैबाट आउने पैसा पनि रहेन रहेछ, गर्ने ऊ पनि रहेन रहेछ, अरूको बाइक चलाएको रहेछ। पछिबाट चाहिँ हामीले चाहिँ केही नभएपछि अब दादाको अपरेसन गर्ने बेला भयो, पैसा छैन हामीसँग, अब मिनिमम 8 लाख लाग्छ भनेको छ फेरि दोस्रो अपरेसनको लागि पनि।
अँ दोस्रो अपरेसनलाई?
अब हाम्रो त अब दाइले यहाँ मलाई पढाउँदै बस्नु भएको, अब घरको स्थिति पनि त्यस्तै थियो होइन।
अँ
अब घरको स्थिति पनि बाबाआमा अब जुन अब खेतीपाती गरेर गरिराख्नु भएको, अनि त्यही कारणले गर्दा हामीलाई गाह्रो भएपछि मैले चाहिँ फेसबुकमा हालेको थिएँ यो कुरा चाहिँ। अनि पछिबाट चाहिँ अब यताउता गर्दै अब गाविसतिर पनि गर्नुभएपछि हजुरहरू समक्ष यो कुराहरू पुगेको हो होइन।
हजुर।
अनि त्यो न्युजहरूमा पनि दादाले चाहिँ म्युजिक क्लास गर्नुहुन्थ्यो, उसकै साथीले चाहिँ थाहा पाएछ मेरो जुन फेसबुकबाट दाइकोमा ट्याग गरिदिएको थिएँ मैले, थाहा पाएपछि उसले चाहिँ मिडिया लिएर आएर अनि मिडियामा आइसकेपछि चाहिँ पछिबाट यहाँको दाइ, हाम्रो दाइ, एउटा दाइले पनि थाहा पाउनुभयो जुन पुलिस हुनुहुन्छ जाउलाखेलमा, उहाँहरूले गरेपछि जुन उनीहरूलाई चाहिँ अब यो चेपेपछि चाहिँ उनीहरूले गाउँमा गएर उनीहरूको के गरेर आएर अनि अपरेसन सुरु भयो।
अँ अँ अँ
अनि अपरेसन शुक्रबार थियो भने उनीहरूले पैसा डिपोजिट 1,50,000 त मिनिमम त्यहाँ हाल्नै पर्यो, जाने बित्तिकै चार्ज लाग्नै पर्यो। तर उनीहरूले नहालेपछि अपरेसन आइतबार भयो, अपरेसन आइतबार सर्यो भनौँ न, भएन, सर्यो।
अँ
आइतबार सरेपछि त्यसरी पैसा हाल्दै बिस्तारै हाल्दै हाल्दै गएपछि दादा त्यहाँ हाल्दै हाल्दै बिचमा गएपछि उनीहरूले कतिमा सकेन, कतिमा हामीले लगायौँ होइन। अनि पछिबाट चाहिँ अहिले चाहिँ घरमा ल्याइराखेको छौँ फेरि अपरेसन त्यो जुन हड्डी हालेर चाहिँ।
ए अहिले हड्डी हालेर घरमा ल्याइसक्नु भयो, दोस्रो अपरेसन पनि भयो भनेपछि यसको मतलब जो उताबाट हान्ने हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अहिलेसम्म कुनै रकम यताउता के उहाँहरूले दिनुभएको छ कि छैन?
हजुर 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 हजुर। हान्नेले चाहिँ जुन हस्पिटलमा हालिदिनु भयो उहाँहरूले हजुरको 9 लाख हालिदिनु।
कति कति लगाइदिनु भयो?
9 लाख लगाइदिनु भयो।
हजुर हजुर
त्यो हान्ने जो हुनुहुन्छ उहाँलाई चाहिँ अहिले दोस्रो अपरेसनको लागि चाहिँ 9 लाख लगाइदिनु भयो, अपरेसन पनि भयो।
हजुर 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 हजुर।
भनेपछि टोटल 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 उहाँले पहिलाको 6 लाख र पछि 3 लाख गरेर टोटल 9 लाख कि?
टोटल 9 लाख भनौँ न। हजुर। होइन, पछि हालिदिनु भयो हजुरको, अगाडि हामीले हालेका थियौँ, अगाडि हजुरको आधी जति हामीले।
हजुर, पहिलाको अपरेसनमा जस्तो 6 लाख खर्च भयो टोटल, दोस्रो अपरेसनमा 8 लाख खर्च भन्नुभयो होइन?
हजुर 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 हजुर
भनेपछि दोस्रो अपरेसनको लागि चाहिँ उहाँहरूले जो हान्ने मान्छे हुनुहुन्छ उहाँहरूले चाहिँ 8 लाख 9 लाख रुपियाँ के अरे हालिदिनु भयो।
हजुर हजुर हालिदिनु।
भनेपछि पहिलाको 6 लाख चाहिँ तपाईँहरूको लाग्यो।
हजुर
यसको मतलब 6 लाख तपाईँहरूको खर्च लाग्यो पहिलाको अपरेसनमा, दोस्रो अपरेसनमा लागेको 9 लाख चाहिँ उहाँहरूले लगाइदिनु भयो।
हजुर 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 लगाइदिनु भयो।
भनेपछि अब त्यो पहिलाको 6 लाख चाहिँ उहाँहरूले दिनुहुन्छ कि दिनुहुन्न, के छ यसमा, के भइरहेको छ कुरा?
अब त्यो त अब दिन नसक्ने नै भनेको छ, किनभने अब उनीहरूले अब हामीले मुद्दा गर्दा पनि होइन त्यति त पाइँदैन नि थियो भन्छ होइन, भन्दा पनि हजुर
प्रशासनमा कुनै त्यही के अरे केही त्यस्तो भएको छैन। ए भनेपछि दोस्रो अपरेसन 9 लाखको चाहिँ अब दिनुभयो, अब यसैमा फलोअप गर्ने कुरा भयो, त्यहाँभन्दा उहाँहरू गर्नु अहिले चाहिँ आफूले सबै कुरा गर्नुहुँदैछ।
हजुर। फलोअपमा मैले नै गरिरहेको छु सबै, हजुर आफैले सबै। हजुर
भनेपछि 9 लाख रुपियाँ चाहिँ उहाँहरूले दोस्रो अपरेसनको लागि 9 लाख रुपियाँ चाहिँ उहाँहरूले दिनुभयो।
हजुर।
अनि प्रशासनबाट उहाँ मुक्त हुनुभयो के छ, के भन्नुभएको छ उहाँले?
मुक्त छैन अहिले, अब दादाको अवस्था पनि त्यस्तै नै छ, सुत्ने अब बिस्तारै अहिले भर्खरै हिँड्न सक्ने हुनुभएको छ, बोल्न सक्नुहुन्न धेरै साह्रो गरी, अब बिस्तारै हामीले सुन्न सकिँदैन, बिस्तारै अब कान छेउमा लगेर बोल्यो भने मात्रै।
हजुर।
अनि अब उहाँको स्थिति अहिले उ छ, तर भने उनीहरूले चाहिँ भनिरहेछ मिलापत्र गरेको छैन जे होस्। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले मैले नै गरिरहेको छु। उनीहरूलाई अब उनीहरूले चाहिँ त्यति गरेकै हो भनेर सबैले भन्छन् होइन। अनि केस पनि अब जाउलाखेलमा पनि हामीले गरिराखेको छौँ उपचारको लागि चाहिँ, जे होस् उपचार गरिदियोस् भनेर दिनुपर्छ भनेर।
उपचार गरिन्छ खर्च चाहिँ दिनुपर्छ भन्ने माग चाहिँ भइरहेको छ।
हजुर। अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ अब मिलापत्र गरेको बेलामा दबाई खर्चहरू अहिले फलोअपहरूको लगिराख्नुहोस् भन्ने कुरा गर्छ, तर भने उहाँहरूसँग चाहिँ त्यस्तो आशा चाहिँ छैन क्या, हामीलाई चाहिँ आशा छैन, किनभने दादालाई अहिलेको अहिले गाह्रो हुन्छ।
जति
अस्ति मैले 3 चोटि लगेँ होइन, एकचोटि आउनु भएन क्या उहाँहरू, एकचोटि आउनु भएन। कोहीले गाउँ पुगेको छु तिहार मनाउन, तिज मनाउन कहाँ, अब ठिकै छ नि त भनेर अब मैले पनि अब जे जसो गरेर घरबाट होस् कहाँबाट होस् खोजेर ऋण खोजेर लगिरहेको छौँ।
भनेपछि अहिले मानौँ अब 9 लाख रुपियाँ उहाँहरूले सहयोग गर्नुभयो अथवा दिनुभयो भनिसकेपछि त्योभन्दा बाँकी 6 लाख तपाईँहरूले लगाउनु भयो, बाँकी अरू कहीँ कतैबाट अहिलेसम्म तपाईँहरूलाई आएको साथ सहयोग कहीँ केही छ?
साथ सहयोग अहिलेसम्म छैन। अब दादाको अपरेसन, त्यो सेकेन्ड अपरेसन भयो।
सहयोगको रूपमा कसैले अहिलेसम्म तपाईँहरूले पाउनु भएको छ कुनै रकम?
हजुर हजुर। रकम हामीले पाएको छौँ गाउँबाट, गाउँहरूबाट पठाइदिनु भएको थियो अपरेसन हुनुभन्दा पहिले होइन, त्यसले पनि सहयोग भयो।
हजुर
जुन मेरो गाउँबाट जुन बसाहरूबाट ड्याडीहरूले सबैजनाले सङ्कलन गरेर जुन विकास पास्टर जुन अङ्कलले ल्याइदिनु भएको थियो, उहाँले 63 होइन
हजुर हजुर
83,000 समथिङ कति चान्चुन ल्याइदिनु भएको थियो।
हजुर।
अनि त्यहाँदेखि भनौँ न दादाको म्युजिक क्लासबाट अलिकति सहयोग आएको थियो। अनि देश विदेशमा हुनुभएकोबाट 5-6 हजार त्यसरी मिडियाबाट, त्यस्तो धेरै त आएन। हामीले त्यो पनि आश पनि गरेनौँ, किनभने दादाको अवस्था धेरै नै गाह्रो भइसकेको थियो। अनि अहिले चाहिँ त्यस्तो छैन।
ए केही रकम चाहिँ जे होस् मानौँ धेर थोर केही रकम सहयोग आयो, त्यस्तो धेरै चाहिँ आएको छैन भन्ने कुरा भयो।
हजुर हजुर।
तपाईँहरू 6 लाखमा अहिले पीडितै हुनुहुन्छ भन्ने बुझियो। भनेपछि अहिले बिरामीको अवस्था चाहिँ कस्तो छ, छोटोमा अलिकति भनिदिनु।
बिरामीको अवस्था त अहिले चाहिँ भनौँ न उहाँको उ नै छ, गाह्रो नै छ उहाँको। अब यो जुन हड्डी हालेको जुन अहिले जुन पानीमा बोटकोमा आधी पानी हालेर हल्लाए जस्तै उहाँको भइरहेको छ। अनि अब डक्टरले पनि भनेको छ 1-1.5 वर्ष त लाग्छ नि उहाँको मजाले मेन्टेन हुनलाई त। अब हजुर।
ए उहाँले डक्टरको भनाइअनुसार चाहिँ अब फलोअप गर्नुपर्ने, औषधि खानुपर्ने, तर रिकभर हुन्छ, राम्रो हुन्छ भन्ने भनाइ छ, के छ डक्टरको भनाइ?
अब जुन चेन्जहरू आउँछ उहाँको व्यवहारहरूमा कतिमा होइन, अनि अहिले पनि चेन्जहरू हामी देखिरहेको छौँ।
उहाँ अहिले होसमा हुनुहुन्छ?
होसमै हुनुहुन्छ।
होसमा हुनुहुन्छ।
अनि मैले चाहिँ अब यो दोबालिछा सङ्घ यहाँ छ भन्ने मलाई थाहा थिएन। अब कसरी भयो भने अब मेरो ड्याडीको साथी चाहिँ आनन्द दाई हुनुहुन्छ, उहाँ जो उहाँ हुनुहुन्छ होइन। अनि उहाँबाट चाहिँ जुन गाउँबाट चाहिँ यसरी थाहा पाउनु भएर चाहिँ उहाँहरूले चाहिँ भनेपछि अब मेरै दाजुभाइ रहेछ भनेपछि चाहिँ त्यहाँबाट चाहिँ थाहा पाएर चाहिँ जित दाई हुनुहुन्छ, उहाँहरू आउनुभएको थियो हस्पिटलमा। त्यहीबाट चाहिँ यो जुन चाम्लिङ दोबालिछा चाहिँ यसरी हामी जुन मैले थाहा पाउन पुगेँ र बुझ्न पुगेँ, यसरी चाहिँ जुन भनौँ न कनेक्ट भयो।
थोरै सहयोग
तपाईँ चाहिँ यो चाम्लिङ दोबालिछा समाज भनेपछि चाहिँ समाजसँग चाहिँ पहिला बुवाले अब अन्तर्राष्ट्रिय समितिको अध्यक्ष आनन्द दाईसँग कन्ट्याक्ट भयो, त्यसपछि तपाईँले जानकारी पाउनुभयो, त्यसपछि तपाईँले कन्ट्याक्ट गर्नुभयो यहाँ, अथवा तपाईँले कसैले कन्ट्याक्ट गर्यो
हजुर हजुर हजुर। कसरी भने उहाँले फोन गरेर गर्नुभएको थियो मलाई लाग्छ हजुर,
तपाईँलाई?
मैले डाइरेक्ट फोन गरेर भने, उहाँको फोन नम्बर पनि दिएको।
डाइरेक्ट फोन गरेर गर्नुभएको थियो हजुर।
कन्ट्याक्ट उहाँसँग भइसकेपछि नेपाल समितिको अध्यक्ष लगायत तपाईँलाई भेट्न आउनुभएको थियो होइन त?
हजुर, भेट्न आउनुभएको थियो हजुर। अनि उहाँहरू भेट्न आउनुभएको थियो अनि मलाई खुसी लाग्यो जे होस् होइन, हाम्रो सङ्घ पनि यसरी खुलेको भयो, हजुरहरूसँग यसरी भेट्न पाउँदाखेरि धेरै खुसी लागेछ। आउने समयहरूमा पनि अब आउने जुन दोबालिछा सङ्घमा अब कसरी अगाडि बढ्नुपर्ने हो त्यो हजुरहरूबाट अब सिक्दै सहयोग गर्दै एकअर्कामा मेलमिलाप गर्दै जाने इच्छा र चाहना अनि हजुरहरू समक्ष राख्दछु।
अब हामीले जुन कुरा अब चाम्लिङ दोबालिछा समाजमा यो कुरा आइसकेपछि जानकारी भइसकेपछि अब तपाईँसँग जानकारी भयो होइन, कुराकानी भयो। त्यसपछि अब हामीले विशेष गरेर चाम्लिङ दोबालिछा समाजको अभियानमा होइन चाहिँ नेतृत्वमा चाहिँ युके समितिबाट पनि युकेमा चाहिँ रहनुभएको खोटाङ सेवा समाज लगायत चाम्लिङ दोबालिछा समाज टोटल्ली सबैबाट केही रकम आएको छ। त्यो रकम आज तपाईँलाई हामी हस्तान्तरण गर्नेछौँ होइन। र बाँकी चाहिँ अब तपाईँले अन्य देश विदेशमा रहनुभएको चाम्लिङ दोबालिछा समाज र अन्य दाजुभाइ दिदीबहिनीहरूलाई यसको बारेमा केही भन्नुहुन्छ, सहयोगको बारेमा केही अपिल गर्नुहुन्छ कि?
हुन्छ, सबैलाई नमस्ते। मेरो चाहिँ के अपिल छ भने हजुरहरूमा होइन, यसरी मैले चाहिँ चाम्लिङ दोबालिछा सङ्घ यसरी पाउँदाखेरि एकदमै खुसी भएको छु र आफूलाई होइन जुन एउटा संस्था भनौँ न हाम्रो यसरी भइरहेको मौलाइँदै गएकोमा म पनि यसरी आबद्ध हुँदाखेरि म एकदमै खुसी छु र मेरो दाइको पनि अझै अब धेरै नै छ उहाँको रिकभर हुनका लागि, अहिले मात्रै होइन पछिसम्मको लागि पनि उहाँलाई अब पछि गएर पनि उहाँले त्यो जुन भनौँ न हामीले गर्ने जस्तो ठुलो ठुलो कामहरू गर्न चाहिँ सक्नुहुन्न, एउटा दिमागको काम चाहिँ बसेर गर्न सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ जुन देश विदेशमा हुनुहुन्छ जो जतिले हेरेर अनि सुनेर होइन तपाईँहरूको अब हृदयहरूमा यदि अब त्यो इच्छुक मनहरू सहयोगको हृदयहरू आएको छ भने म अब हजुरहरूमा अपिल गर्दछु, एउटा दोबालिछा एउटा चेली भएर हजुरहरूमा सहयोगको एउटा अपेक्षा पनि राख्दछु। किनभने मैले अब पढ्नु पनि छ, आफ्नो जुन परिवार अलिकति नाजुक अवस्थाको भएको कारणले गर्दाखेरि आउने समयहरूमा आफ्नो दाइलाई हरेक कुरामा अब गाह्रो साह्रो पर्दाखेरि हरेक कुरामा हेर्नुपर्ने हुन कारणले गर्दाखेरि चाहिँ म हजुरहरूमा सहयोगको अपेक्षा पनि राख्दछु र हजुरहरू सबैलाई धन्यवाद।
धन्यवाद। यो अभियान जस्तो हाम्रो अन्तर्राष्ट्रिय समितिको अध्यक्ष आनन्द दाई हुनुहुन्छ, विशेष गरेर तपाईँले यो थोरै जानकारी कसरी पाउनुभयो र कसरी यो हाम्रो दोबालिछाको अभियानमा चाहिँ खोटाङ सेवा के अरे युकेमा रहेको खोटाङ सेवा समाजसँग के कसरी सहयोग उठाउनु भयो, अलिकति थोरै सबैलाई जानकारी हुने गरी।
अच्छा, धन्यवाद।
हजुर,
विशेष यसमा चाहिँ कसरी मैले जानकारी पाएँ भने, जानकारी चाहिँ मैले मेरो उदयपुर भर्लेनीमा चाहिँ मेरो फाउन्डेसन छ मेरै नाममा होइन।
कसरी जानकारी पाउनुभयो र अभियान कसरी सुरु गर्नुभयो अलिकति?
त्यो फाउन्डेसनमा चाहिँ विकास राई त्यहाँको संस्थापक हुनुहुन्छ, भाइ भन्नाले भतिजो।
हजुर
अनि उहाँसँगै एकजना पत्रकार हुनुहुन्छ महेन्द्र राई होइन, उहाँ पनि अङ्कल पर्नुहुने रहेछ।
हजुर
अनि उहाँबाट चाहिँ कसरी चाहिँ मलाई कनेक्ट भयो भने पत्रकारको नाताले, अनि तपाईँहरू दोबालिछा हुनुहुन्छ, यहाँ दोबालिछाको यस्तो नाजुक हालतले एक्सिडेन्ट भयो भनेर महेन्द्र सरले भन्नुभयो होइन। उहाँले भनेपछि को रहेछ त भन्दाखेरि निर्मल राईको छोरा यस्तो यस्तो भएर भएपछि सर्लक्कै फेसबुकको उसकोबाट मैले हेरिरहेको थिएँ को रहेछ एक्सिडेन्ट थाहा थिएन पहिला होइन।
हजुर
त्यहाँदेखि चाहिँ मैले वास्तवमा दोबालिछा नै भनेर चाहिँ मैले पैसा सहयोग गर्नु खोजेको थिइनँ पहिला, पछिबाट थाहा भयो यो चाहिँ। मैले चाहिँ आफ्नो भनेर मैले लागेको परेको होइन, मैले योभन्दा अगाडि अगाडि धेरैलाई पनि उठाइसकेको हामीले, अरू अरू भाइ भतिजोहरूलाई पनि उठाइसकेको थियौँ अथवा गाउँको अन्य जातहरूले पनि उठाइसकेको थियौँ। तर फेरि आफ्नै एरियाको प्लस दोबालिछाको सन्तान रहेछ भन्दा चाहिँ पछि थाहा पाएको भनौँ न।
तर त्यो जुन उसको त्यो नाजुक स्थिति खप्परै फोऱ्यो भनेपछि त्यहाँ सुरु भइसकेको थियो। त्योभन्दा अगाडि हाम्रो सुम्निमा दोबालीमा शर्मिला
शर्मिला।
दिदी शर्मिला,
उसबाट चाहिँ चन्दा उठाउँदै सुरु हुँदै थियो। एट the same time ऊ चाहिँ अब डिस्चार्ज भइगयो र पनि उसलाई चाहिँ स्टिल जरुरी छ भनेर सुनिरहेछ। तर अनि विवेकको चाहिँ इमिडिएटली परेको हुनाले चाहिँ विवेक अभियान नै मैले राखिदिएँ कि शर्मिलाको नाम चाहिँ एड गरिनँ होइन।
हजुर,
त्यस कारणले पछिबाट चाहिँ को विकास अथवा महेन्द्र सर को रहेछ भन्दा त निर्मल ए ठिक छ नि त भनेर चाहिँ एकदम छिटोभन्दा छिटो गरेको पनि अझै हुन त उठ्थ्यो होला होइन, तर छिटोभन्दा छिटो कारणले गर्दा अब केही समय केही रकम चाहिँ ल्याएको छु मैले।
केही रकम
अब भविष्यमा उठाउनुपर्छ भने अझै उठाउँला। अहिले लाइकली 2 लाख जति चाहिँ मैले ल्याएको छु बहिनीलाई हस्तान्तरण गर्नुको लागि।
तत्काललाई केही रकम लिएर चाम्लिङ दोबालिछा समाज नेपाल समितिको अध्यक्षको टोली जानुभएको थियो। तपाईँले कहाँबाट सुनेर जानुभयो अथवा को को जानुभएको थियो एकपटक, र त्यो के अरे विवेक राईको बारेमा के के बुझ्नु भएको थियो थोरै जानकारी दिनु। आज चाहिँ तपाईँहरू जानुभयो, त्यस कारणले गर्दाखेरि युके समितिसँग सबैसँग समन्वय भएको कारणले गर्दाखेरि आज केही रकम चाहिँ युके समितिको अध्यक्षले लिएर आउनु भएको छ। आज यो चाहिँ हामीले हस्तान्तरण गर्दैछौँ। तपाईँले थोरै त्यो विषयमा के के भएको थियो अलिकति जानकारी गराइदिनु।
हस्, धन्यवाद। सुरुमा सामाजिक सञ्जाल फेसबुकमै चाहिँ अब एक्सिडेन्ट भयो भनेर चाहिँ आइसकेको थियो, तर उहाँ चाहिँ अब दोबालिछा भन्ने कुरो चाहिँ हामीलाई थाहा थिएन, को रहेछ। अब यसरी चाहिँ हाम्रो त्यो बहिनी, मेरी बहिनीले चाहिँ हाल्नु भएको रहेछ, अनि त्यो हेरेको थिएँ। अनि हेर्ने क्रममा त्यो हेरेको झन्डै हप्ता दिन पछाडि हाम्रो अन्तर्राष्ट्रिय समितिका अध्यक्ष आनन्द दाइले कल गर्नुभयो। त्यहाँ चाहिँ मेरिट हस्पिटलमा चाहिँ यसरी चाहिँ बिरामी रहेछ, दोबालिछा रहेछ, को रहेछ, गएर त्यहाँ बुझ्नुहोस् न भन्नुभयो होइन। हामी त्यस पछाडि उहाँले कल गरेपछि हाम्रो दोबालिछा समाज नेपालका उपाध्यक्ष हाम्रो इन्द्र दाई अनि सचिव प्रकाश गएर चाहिँ हामी गयौँ र उहाँ बहिनीसँग भेट भयो। तर त्यो बिरामीलाई चाहिँ त्यहाँ भेट्न नदिने रहेछ। त्यो एउटा समय हुँदो रहेछ, समय फिक्समा हाम्रो व्यस्तताले गर्दा बिरामी चाहिँ भेट्न सकेन, उहाँसँग भेट्यौँ। अनि भेट्ने क्रममा चाहिँ अब सबै कुरा चाहिँ अघि बहिनीले पनि अब बताउनु भयो सबै कुरो, अब त्यसमा म थप हुन चाहिनँ। र हाम्रो योभन्दा अगाडि चाहिँ हाम्रो एकजना दोबालिछाकै चेली बहिनी भतिजी शर्मिला राईको पनि वीर हस्पिटलको चाहिँ ट्रमा सेन्टरमा चाहिँ त्यहाँ म गएको थिएँ।
शर्मिला राई, तपाईँ उहाँ जानु पनि भएको थियो, ठ्याक्कै सबैलाई यो स्पष्ट हुने गरी भनिदिनुहोस् उहाँको विषयमा पनि।
त्यहाँ चाहिँ अब गइयो, त्यहाँ पनि बिरामी भएछ। अनि उहाँको पनि एकदम आर्थिक अवस्था चाहिँ एकदम नाजुक भएर चाहिँ अब केही चाहिँ हाम्रो संस्थाबाट चाहिँ अब रकम सङ्कलन गरेर उहाँलाई चाहिँ केही सहयोग गर्नुपर्छ भन्ने कुरो चाहिँ चलिरहेको थियो। र उहाँको चाहिँ त्यो फोक्सोको लिभर, फोक्सो होइन लिभर, कलेजोको समस्या र त्यो अपरेसन गर्दाखेरि पनि उहाँलाई पनि लगभग लगभग 8 लाख रुपियाँ लाग्ने भन्ने कुरो आएको थियो। तर त्यहाँ गएर जाँदाखेरि चाहिँ अङ्कल अहिले चाहिँ अब अपरेसन चाहिँ गर्नुपर्ने अवस्था भएन, अलिकति चाहिँ अब औषधि खाँदाखेरि चाहिँ हुन्छ भन्ने कुरा भयो।
औषधि खाँदा हुने
त्यो कुरा त्यो विवेकलाई भन्दा अगाडि म त्यहाँ गएको थिएँ, त्यहाँबाट आएको भोलिपल्टै नै फेरि उता जाँदाखेरि चाहिँ अनि त्यो छोरीको भन्दाखेरि चाहिँ अलिक बढी चाहिँ अब विवेकको चाहिँ अब अवस्था चाहिँ अलिक बढी क्रिटिकल देखेको हुनाले चाहिँ अनि आनन्द दाईसँग पनि सल्लाह भयो, होइन दाइ अब यता हाम्रो चेलीको चाहिँ अब भतिजीको चाहिँ अब अलिक त्यो विवेकको भन्दा समस्या चाहिँ अलिकति त्यति जटिल रहेनछ, विवेकको चाहिँ जटिल भएको नै अब विवेककै लागि चाहिँ अभियान गरेर चाहिँ त्यसरी जानुपर्छ होला भन्ने कुरो चाहिँ हामी कुरो भएपछि अनि हाम्रो आनन्द दाईले चाहिँ अब विवेकको लागि चाहिँ अब आर्थिक सहयोग भनेर विवेककै नाम लिएर चाहिँ खोटाङ सेवा समाज युके लगायतका हाम्रा चाम्लिङ दोबालिछा समाज लगायतका अन्यहरू चाहिँ उहाँले चाहिँ सहयोग उठाउनु भएछ।
विवेकको देखियो,
अब त्यो लगभग अघि दाइले पनि भनिसक्नु, अब 2 लाख यो पैसा चाहिँ अहिलेसम्म 2,09,378 रुपियाँ चाहिँ कलेक्सन भएर छ। अब यो विवेकको भन्दा अगाडि नै चाहिँ अब शर्मिलाको लागि नै चाहिँ हामीले पैसा उठाउँदै गरेको हुँदाखेरि अभियान चलाइराखेको हुँदाखेरि चाहिँ अहिले टोटल्ली 2,09,378 रुपियाँ चाहिँ त्यो कलेक्सन भएर छ।
एउटा अभियान सुरु भएको थियो।
अब त्यसले गर्दाखेरि चाहिँ अब सुरु चाहिँ हामी शर्मिलाकोबाट गरेका थियौँ, दोबालीको लागि भनेर चाहिँ सुरु गरिरहेका थियौँ।
शर्मिला दोबालीमा
अब त्योभन्दा जटिल चाहिँ अब विवेकको भन्नाले चाहिँ अब विवेकलाई चाहिँ हामी अहिले चाहिँ प्राथमिकता दिउँ भन्ने हाम्रो समाजमा चाहिँ अब छलफल भएर चाहिँ अहिले अब उहाँलाई अब शर्मिला दोबालीको नामबाट चाहिँ उहाँलाई चाहिँ अब थोरै केही रकम चाहिँ अब उहाँलाई चाहिँ राखेर चाहिँ अब
केही रकम चाहिँ दिने चाहिँ निर्णय अहिले हाम्रो भएको छ।
अहिले भएको हुनाले चाहिँ अहिले हामी विवेकको लागि चाहिँ अब 2 लाख रुपियाँ चाहिँ अब हस्तान्तरण गर्दैछौँ।
धन्यवाद।
बाँकी रहेको 9,378 प्लस अब हामी फेरि दोबाली शाहले थपेर चाहिँ अब के कति
यहीँ दिने हो।
शर्मिलालाई।
शर्मिलालाई पनि फेरि त्यो अब उहाँलाई पनि अब उहाँको पनि आर्थिक स्थिति चाहिँ एकदम नाजुक छ।
त्यसो भए
र यसै गरी चाम्लिङ दोबालिछा समाज अन्तर्राष्ट्रिय समितिको महासचिव देवराम दोबाली हुनुहुन्छ। उहाँले पनि यस विवेक राई अभियानको निम्ति केही आफ्नो भनाइ अथवा बाँकी रहेको जति पनि हामीले रकम दिइरहेको छौँ र सबै दोबाली दोबालिछाहरूलाई र अन्य देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई पनि उहाँले थोरै केही अपिल गरिदिनुहुन्छ कि भनेर।
धन्यवाद। यो एउटा मानवीय घटनामा हामी एउटा मानवीय रूपले सबैले परिआउने समस्यामा हातेमालो गरेर एकअर्कालाई सहयोग गर्नुको एउटा राम्रो कुरो हो।
हजुर,
र अहिलेसम्म म संस्थागत रूपले भन्नुपर्दाखेरि चाम्लिङ दोबालिछा समाजले 3-4 जनालाई यस्तो बिमारी र समस्यामा परेकाहरूलाई सहयोग गर्दै आइरहेको छ।
समस्या परेको।
र अहिले यो विशेष जटिल घडीमा विवेक राई दोबाली दुर्घटनामा परेर उपचारार्थ हुनुहुन्छ। यसको लागि पनि म एउटा चाम्लिङ दोबालिछा समाजको जिम्मेवार सदस्य भएको नाताले सबै दोबालीछाहरूलाई विवेक राईलाई आर्थिक सहयोगको आवश्यकता परेको हुनाले सबैले सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै हामी मानवीय सहयोगको लागि जहिले पनि चाम्लिङ दोबालिछा समाज लगायत म व्यक्तिगत रूपले सहयोग गर्न तत्पर रहनेछु, रहिरहनुपर्छ भन्ने मेरो एउटा मान्यता पनि राख्दछु। धन्यवाद।
धन्यवाद। यही हो। दर्शकवृन्द, अब जुन तपाईँहरूले अहिले मैले विशेष गरेर विवेक राईको जुन यो एकदमै बृहत घटना भएको थियो, यसको निम्ति अब यहाँ हामीले अन्तर्राष्ट्रिय समितिको अध्यक्ष आनन्द राईज्यूले चाहिँ यो जुन अहिले रकम टोटल रकम कति हो? 2 लाख होइन?
2 लाख,
अहिले के अरे हामीले हस्तान्तरण गर्ने 2 लाख, 2 लाख रुपियाँ, नेपाली 2 लाख रुपियाँ रकम चाहिँ अहिले हामीले हस्तान्तरण गर्दैछौँ।
2 लाख
सम्पूर्ण सबैजनाले उठेर एकपटक यो जुन हामीले हस्तान्तरण गर्दैछौँ, यहाँ अहिले हामीले विवेक राई अभियानको निम्ति भनेर 2 लाख उहाँको बहिनी, तपाईँ उहाँको बहिनी हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस्।
मेरी राई, हजुर, मेरी राई।
मेरी राई, मेरी राईलाई चाहिँ हामीले हस्तान्तरण गरिरहेका छौँ। अन्तर्राष्ट्रिय समितिका अध्यक्ष आनन्द राईज्यूले चाहिँ अहिले यो युकेबाट नै उहाँले चाहिँ यो रकम लिएर आउनु भएको थियो र यो हामीले हस्तान्तरण गरिरहेको छौँ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
छिटो निको होस्।
फोटो पनि लिनुहोस् है। र विशेष गरेर यहाँहरूलाई मैले एउटा के अपिल गरेको छु भने सम्पूर्ण यसमा चाहिँ हाम्रो विवेक राई अलिकति पहिलो अभियान चाहिँ हाम्रो सबैभन्दा अघि हाम्रो नेपाल समितिको अध्यक्ष जित कुमार ज्यूले पनि भनिसक्नु भएको छ। अभियान सुरुमा हाम्रो सबैभन्दा घटना पहिलो भएको भनेको चाहिँ शर्मिला राई हो, जो खोटाङ याङसलाको हुनुहुन्थ्यो। उहाँको चाहिँ कलेजोको समस्या भएकोले गर्दाखेरि उहाँको निम्ति केही सहयोग उठाउने कुरा हुँदाहुँदै त्यसको केही समयपछि चाहिँ विवेक राईको ठुलो एक्सिडेन्ट भएको कारणले गर्दाखेरि उहाँको निम्ति उहाँको नाम गरेर नै विवेक राई अभियान भनेर नै युकेमा चाहिँ आनन्द दाईज्यूले चाहिँ उहाँले चाहिँ अभियान चलाउनु भएको हो। यो रकम चाहिँ चाम्लिङ दोबालिछा समाजले मात्र नभएर युकेमा रहनुभएका सम्पूर्ण खोटाङ सेवा समाज लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूबाट आएको रकम हो। र यसमा चाहिँ हामीले केही रकम स्पष्ट तपाईँहरू सबैलाई जानकारी गराउँ। फेरि यसमा सँगै एकैचोटि दुवैजना बिरामी हुनुभएको कारणले गर्दाखेरि हामीले चाहिँ उहाँको ठुलो जटिल केस भएकोले गर्दाखेरि 2 लाख रुपियाँ उहाँलाई हस्तान्तरण हामीले अहिले गर्दैछौँ भने बाँकी रहेको 9,000 रुपियाँ छ। त्यो 9,000 रुपियाँमा चाहिँ हामीले केही रकम चाहिँ हामीले फेरि व्यक्तिगत रूपमा केही रकम हामीले प्लस गरेर शर्मिला राई
9,000 मात्रै, 9,000।
9,000।
शर्मिला राईलाई पनि हामीले केही रकम चाहिँ दिने, उहाँलाई पनि अब केही दिनपछि हामीले नेपालमा भएको दोबालिछा दोबालीमाहरूबाट सहयोग उठाएर उहाँलाई पनि केही रकम चाहिँ हामीले 9,000मा अरू केही रकम प्लस गरेर दिने हामीले निर्णय गरेको छौँ। र अहिले जो यहाँ तपाईँले देखिरहनु भएको छ बिबेक राईको निम्ति भनेर 2 लाख रुपियाँ चाहिँ हस्तान्तरण भइरहेको छ।
यसलाई कोसिस गरेर फेरि नेक्स्ट टाइम फेरि हामी गर्नुपर्छ।
अब तपाईँले अलिकति छोटोमा भनिदिनुहोस्, अहिले जुन तपाईँले यति ठुलो रकम नै भन्नुपर्छ 2 लाख रुपियाँ भनेको, तपाईँले जुन अब चाम्लिङ दोबालिछा समाज लगायत सम्पूर्ण युकेमा रहनुभएको खोटाङ सेवा समाजको तर्फबाट यो सहयोग पाउनुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ
हजुर हुन्छ, धन्यवाद। विशेष गरी चाहिँ चाम्लिङ दोबालिछा समाज, खोटाङ समाज सम्पूर्ण परिवारले चाहिँ जुन यो अभियान चलाउनु भएर यो जुन दादाको लागि, मेरो दाइको लागि जुन यो खर्चहरू यसरी जुटाइदिनु भएर पठाइदिनु भएको लागि विशेष गरी मनदेखि नै धन्यवाद दिन्छु। र सबैजनालाई जुन तपाईँहरूले आफ्नो मुठी खोलिदिनु भएर यसरी प्रेम गरिदिनु भएको लागि र आफ्नो जुन चाम्लिङ दोबालिछा मात्र होइन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदछु।
नेपाली दाजुभाइ? धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले पनि यदि चाम्लिङ दोबालिछा लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीले यदि सहयोग गर्नुहुन्छ भने उहाँको नाम अझै पनि तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर उहाँको नाम राख्नेछु र तपाईँहरूले सिधा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ।
र यो रहेको 9,000 500 पनि हस्तान्तरण अध्यक्ष नेपाललाई
के गर्ने त तपाईँले? र जुन यो रहेको बाँकी 9,000 रुपियाँ छ, यो 9,000 रुपियाँ चाहिँ हामी के अरे 9,000 रुपियाँ चाहिँ यो युके समितिबाटै आएको जुन
9,378,
9378।
9,378 रुपियाँ छ, यो चाहिँ शर्मिला राईको निम्ति भनेर जो वीर हस्पिटलमा बिरामी हुनुहुन्थ्यो उहाँको निम्ति, शर्मिला राईको निम्ति भनेर चाहिँ यो 9,000 रुपियाँ अहिले चाहिँ चाम्लिङ दोबालिछा समाज अन्तर्राष्ट्रिय समितिको अध्यक्ष आनन्द राईज्यूबाट चाहिँ नेपाल समितिको अध्यक्ष जित कुमार राईज्यूलाई चाहिँ हस्तान्तरण गरिदिनको निम्ति म अनुरोध गर्दछु।
9378।
यसमा चाहिँ हामी केही रकम अरू थपेर प्लस गरेर उहाँलाई हामी दिने हामीले निर्णय गरेको छौँ। धन्यवाद।
हेरौँ कति
मिलिहाल्छ नि,
हेलो, अहिले कस्तो छ त उहाँलाई?
हेरौँ।
एकैछिन
बिबेक सुन्छौ अलिअलि, न धेरै नबोल।
सुन्नुहुन्छ?
थोरै देखाउनु त।
यही फेरेको यही होइन, यही भए
हजुर,
खानाहरू खान्छ उठेर?
दिनु खुवाउनुपर्छ उठाएर।
ए भनेपछि जुन यो देखिएको भाग छ यो यति चाहिँ के अरे पहिला निकालेर राखेको भनेको यो?
हजुर, ओ हजुर हजुर,
ए त्यो निकालेर राखेर अनि पछि फेरि अपरेसन गरेको कति कति महिनापछि?
फेरि हालेको। हजुर, फेरि 2.5-3 महिना भनौँ न, 3 महिनापछि ठ्याक्कै 3 महिना लाग्दा।
ए 3 महिनापछि चाहिँ फेरि।
हजुर,
एकताल यहाँ पनि फोटो खिचिदिनु पऱ्यो। यहाँ अहिले पैसा यहाँ पनि लास्ट दिइहाल्नु पऱ्यो है।
ल
घरमा आयो
घरमा आएर
कति वर्ष उहाँको उमेर?
राजेन्द्र भाइ शुद्ध, राजेन्द्र यता बस्नु, यता बस्नु, बहिनी भाइको अगाडि यहाँ यसो
अहिले 24-25 लाग्नुभयो भनौँ न, 24।
पक्रिनु त। ए होइन होइन होइन, यहाँ आउनु,
ए म
यतै बस्नु न।
फोटो चाहिँ लिनु न।
ए खै भाउजू, ए के अरे काकी ए
ए उहाँ पनि आउनुभयो।
काकी है, काकी हाम्रो त।
आइपुग्यो है यता। ए
ए ल ल हुन्छ, आउनुहोस् आउनुहोस् यतापट्टि।
ल अरूले पनि खिच्ने, काकी शुद्ध पनि खिच्नु ल। तपाईँ पठाउने
हजुर पनि उता जानुहुन्छ है।
म उताबाट एकचोटि गर्छु ल। ए उहाँले फोटो खिच्नु फोटो।
दिनु, बिमारी शुद्ध निस्क्यो नि होइन? ए ठिक छ। यसले पनि
म यहाँबाट गर्छु।
बिमारीको छेउ गर्नु फोटो चाहिँ अथवा जुनै गरे पनि
ठिक छ ठिक छ, हुन्छ हुन्छ।
ए भइसक्यो होइन, सर्लक्कै ऊ भइसकेको छ। के छ
उहाँ अहिले के अरे ऊ के अरे उहाँलाई उठाउनुपर्छ होइन?
हजुर,
बोल्नु बिस्तारै
बोल्न चाहिँ कति बोल्नुहुन्छ?
बोल्न त त्यस्तो सक्नुहुन्न, बिस्तारै फेरि बोल्ने त्यो एउटा आवाज मात्रै निकाल्नुहुन्छ क्या,
बोल्छ। ए बिस्तारै।
ए
भनौँ न धेरै हामी बुढीमा
अनि यो अस्पताल चाहिँ लानु ल्याउनु
ट्याक्सीमै यहाँबाट म लान्छु।
ए लाँदाखेरि सजिलो अप्ठ्यारो के हुन्छ?
दुईजना बाबु र मैले दुइटै हातमा पक्रेर बिस्तारै लाने।
हिँड्ने सक्छ?
हजुर हजुर,
ए
ए
हिँड्नमा चाहिँ अलिकति इम्प्रुभ छ तर बोल्नमा चाहिँ छैन।
बोल्नलाई चाहिँ गाह्रो हुन्छ।
हजुर
कति कति दिनमा लानुपर्ने हस्पिटल?
हजुरको हप्ता हप्तामा लानुपर्छ।
एक एक हप्तामा?
हजुर हजुर, अब केही गाह्रो भइहाल्यो भने चाहिँ लगिहाल्ने हजुरको, नत्र हप्ता हप्ता लगिराख्नुपर्छ।
एक एक हप्तामा? ए
डाक्टरले राम्रो हुन्छ भनेको छ?
हजुर, अब समय लाग्छ।
ए समय लाग्छ, ठिक छ।
समय लाग्छ, अब ब्रेनमा असर परेछ।
ठिक
ए भनेपछि हप्ता हप्तामा लानुपर्ने, उहाँ लगेर चाहिँ कति दिन राख्नुहुने?
हार्डवर्कर मान्छे रहेछ, धेरै हार्डवर्क गरेको हुन्छ। चल्नु त मिल्छ जिउ होइन,
बाहिर ट्याक्सीसम्म निकाल्नलाई गाह्रो हुने रहेछ।
हजुर, गाह्रै हुन्छ नि ट्याक्सीमा लाँदाखेरि। ट्याक्सीको ड्राइभरहरूले बिस्तारै हिँड भने 500 रे 800 रे, त्यहीँ लान पनि हेर्नु बिस्तारै लानु भन्छु।
त्यो त
त्यो के अरे हस्पिटल भनेको त यहीँ होइन?
यहीँ यहीँ हजुर, नखुते भनौँ न
नखु
ए
यहाँबाट अब बिस्तारै त 15-20 मिनट त लागिहाल्छ नि।
एकान्त कुनाबाट
एकान्त कुनाएर झर्नु पऱ्यो, फेरि त्यो काटेर उता जानु मेडिसिटी हस्पिटल, नेपाल मेडिसिटी।
कुन कुन हस्पिटलमा त्यो? ए ए मेडिसिटी, मेडिसिटी।
नखु पुलबारी,
हजुर, अनि त्यो
ए ए
नखु जेलदेखि पारिपट्टि।
अलिकति गाडीले हल्लाउँदा पनि उहाँलाई दुख्ने के।
दुख्छ नि त
जम्मा अहिले यो कति महिना भयो? वैशाखकोदेखि होइन?
हजुर, अब भनौँ न 5 महिना पुरा पुगेर 6 लाग्यो भनौँ। अब
अहिले भनेको खाना चाहिँ खानुहुन्छ हल्का?
खाना त्यो अब हाड त त्यो सफ्ट भनौँ न, त्यो ड्राई त खान सक्नुहुन्न, खोले जस्तो
झोल खोले जस्तो।
खोले।
खुवाउनु, त्यो पनि यति खानुहुन्छ।
तपाईँहरू अहिले तपाईँ, मम्मी अनि भाइ,
भाइ,
खोइ भाइ चाहिँ
कति
अर्कोजना उहाँको भाइ हुनुहुन्छ?
भाइ त उता गएको छ उसको साथीकोमा।
वर्ष भाइ चाहिँ? ए
ठुलै ठुलै
ए कति
कति वर्षको?
सबै हुर्किसकेको छ,
अहिले 18 लाग्यो होला हौ कान्छा त, 17
ए ठुलै रहेछ,
18?
कि 18।
ए ए दुईजनाले लानुहुन्छ।
ठुल्ठुलै भइसकेको छ सबै नानीहरू त।
छोपिदियो।
त्यो छोपिदियो।
त्यो के अरे बन्द गरिदिनु ल।
त्यो अब टाइम लाग्छ जोड्नु चाहिँ निको छ।
टाइम लाग्छ, निको हुन्छ बिस्तारै।
मैले कपाल काटिदिएको छिनछिन, त्यो कपालले पनि इन्फेक्सन हुँदो रहेछ कि।
कपाल चाहिँ पलाउँदो रहेछ है। ए